सम्मान वर्षैपिच्छे एकजना विद्वानलाई, एकजना संस्कृत वाङ्मयको अध्येतालाई सम्मान गर्ने गरिआएका छौँ। त्यही सन्दर्भमा यसपल्ट पनि हामीले सम्मान गर्ने कार्यक्रम छ। तर यसपल्ट भिन्नता के छ भने सम्मानित व्यक्तित्वलाई हामीले यहाँ उपस्थित गराउन सकेनौँ। नसक्नुपर्ने कारण के हो भने उहाँ ओछ्यानमै हुनुहुन्छ, उठ्न पनि गाह्रो छ, तर उहाँलाई सम्मान पनि गर्नुपर्ने। उहाँ 86 वर्षीय बुद्धिप्रसाद गौतम उहाँको नाउँ हो। उहाँ 1986मा दिङ्लामा जन्मिनु भएको हो र दिङ्लाको षडानन्द प्रधान पाठशालामै प्रारम्भमा शिक्षा ग्रहण गर्नुभयो। त्यस पछाडि उहाँ बनारस गएर शास्त्री गर्नुभएको छ र अहिले 34 वर्षसम्म उहाँले शिक्षा सेवा गर्नुभयो, विभिन्न विद्यालयमा पढाउनु भयो र त्यो षडानन्द प्रधान पाठशाला अर्थात् षडानन्द माध्यमिक विद्यालय भन्छौँ अहिले, त्यहाँ पनि उहाँले अध्यापन गर्नुभयो। अहिले 34 वर्षको अध्यापनपछि उहाँ विराटनगरमा बस्नुहुन्छ, विराटनगरमा छोरा बुहारीहरूसँग बस्नुहुन्छ र उहाँ एउटा यस्तो व्यक्ति हो जो हामीले उहाँको जीवनको उत्तरार्धकालमा पनि सम्झेनौँ भने हामी कृतज्ञ हुन्छौँ भन्ने लाग्छ र हामीले उहाँलाई सम्मान गर्ने निश्चय गरेका छौँ। र हामी के गर्छौँ भने अहिले यो कार्यक्रम सम्पन्न गरिसकेपछि हामी केही जो सम्भव छ त्यति चाहिँ विराटनगर जान्छौँ, उहाँको घरमा जान्छौँ र उहाँकै घरमा गएर उहाँलाई सम्मान गर्छौँ, पुरस्कृत।